शुभलाभको लक्ष्य सुखी र समृद्ध सदस्य भन्ने मूल नाराका साथ बुटवलमा स्थापित संस्था शुभलाभ बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 17औं वार्षिक साधारण सभा तथा छैठौं निर्वाचन कार्यक्रम सम्पन्न भएको छ। सहकारीका अध्यक्ष लालकाजी राजभण्डारीको अध्यक्षतामा भएको कार्यक्रममा बुटवल उपमहानगरपालिकाका सहकारी विभाग प्रमुख गुणाकर खनालको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा बोल्दै खनालले सहकारीमा सदस्यहरूसँगै सञ्चालक समितिमा इमान्दारिता र पारदर्शिता हुनु जरुरी रहेको बताउनुभयो। उहाँले त्यसमा पनि सबैभन्दा महत्वपूर्ण भूमिका लेखा समितिको रहने भएकाले समितिको प्रतिवेदन अझ स्पष्ट हुन आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा सहकारीका अध्यक्ष लालकाजी राजभण्डारीले अध्यक्षको प्रतिवेदन, कोषाध्यक्षको प्रतिवेदन, सहकारीका सञ्चालक समिति सदस्य नारायण प्रसाद घिमिरे र लेखा समितिको प्रतिवेदन लेखा सुपरिवेक्षण समिति संयोजक रामनाथ गौतमले प्रस्तुत गर्दै सर्वसम्मतले पारित गरेको छ। कार्यक्रममा सहकारीले ज्येष्ठ नागरिक सम्मानबाट श्री प्रसाद श्रेष्ठ र लक्ष्मी देवी श्रेष्ठ, असल बचत सदस्यतर्फ बमबहादुर छेत्री, असल ऋणीतर्फ खड्गबहादुर महतलाई दोसल्ला र प्रमाणपत्रले सम्मान गरेको हो। त्यस्तै गरी सहकारीले कक्षा 12मा उत्कृष्ट जीपीए ल्याउने शेयर सदस्यका छोरा छोरी लगायतलाई समेत सम्मान गरेको छ। कार्यक्रममा सहकारीका निवर्तमान अध्यक्ष तथा सल्लाहकार प्रेम प्रकाश शर्मा, साधारण सदस्य रमेश प्रसाद बस्याल लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। सो सहकारीको सेयर पुँजी 2,13,28,000, निक्षेप संकलन 5,52,11,273 रुपैयाँ 10 पैसा र कर्जा 6,94,65,111 रहेको छ भने सहकारीमा 529 जना सदस्यहरू आबद्ध रहेका छन्। त्यसैगरी छैटौं अधिवेशनबाट आगामी कार्यकालका लागि पुनः लालकाजी राजभण्डारीको अध्यक्षतामा नयाँ नेतृत्व चयन भएको छ, जसको उपाध्यक्षमा बसन्त कुमार जोशी, सचिवमा ज्ञानबहादुर पुन, कोषाध्यक्षमा नारायण बहादुर घिमिरे सर्वसम्मत रूपमा चयन हुनुभएको छ। त्यसैगरी कार्य समिति सदस्यहरूमा बिन्द्या केशर जोशी, सुरेन्द्र प्रसाद बस्याल, बबिता श्रेष्ठ, लेखा समिति संयोजकमा रामनाथ श्रेष्ठ, लेखा समिति संयोजकमा रामनाथ गौतम, लेखा समिति सदस्यहरूमा हरिबहादुर नेपाल र धनु श्रेष्ठ सर्वसम्मत रूपमा निर्वाचित हुनुभएको छ।